अहिले कस्तो छ त नेपालमा ड्रग युजरहरूको अवस्था?
नाजुक छ नि, नेपालको कुरा गर्ने हो भने त।
कति बढेको छ यो जेनेरेसनहरू?
बढेको छ नि, बढेको छ, नयाँ नयाँ ड्रगमा।
मेल भन्दा पनि फिमेलहरू धेरै आएको देखिरहेको
होइन, फिमेलहरू बाहिर आएको हो, एक्सपोज बढी अब प्रोग्रामहरू हुन थाल्यो नि त फिमेलहरूको हो, अनि त्यो भएर बाहिर हुन्छ।
एक्सपोज बच्चाहरू त्यो डेन्ड्राइट खाएर सडकमा ढलिरहेको हुन्छ।
बढेको किन छ म भनौँ?
हजुर।
जुम्लामा डिलर समातिन्छ।
जुम्लामा?
अनि के अरे डडेलधुरा होइन, अछाम होइन, त्यो ठाउँमा डिलर के ड्रग समातिन्छ भने बढेको होइन त। अनि म चाहिँ के भन्छु भने, जहाँ जहाँ बाटो पुगेको छ त्यहाँ त्यहाँ ड्रग पुगेको छ।
हो, एकदम।
भने हामी त नखाने भएको भएर त्यो थाहा नभएको रहेछ कि।
होइन नि।
त्यो नखानेसँग सङ्गत गरिँदैन। मलाई चाहिँ स्पेसली दाइ, अब हामी रियाबमा चाहिँ मान्छे राखिरहेको हुन्छौँ होइन।
अनि त त्यो रियाबमा राखिसकेपछि यो कुरा हो, त्यही भएर त हो नि।
तर
मलाई कुनै जमानामा चाहिँ एकजना दाजुले त यहीँ रियाबमै गर्छस् कि यता आएर, त्यो बेलामा भर्खर भर्खर भिसिटी भन्छ क्या, भोलिन्टियरिङ काउन्सिलिङ एन्ड HIV टेस्टिङको प्रोग्राम आएको थियो, यसमा आउँथ्योस् भन्थ्यो होइन। अनि म चाहिँ रियाबमै गर्छु दाइ भन्थेँ क्या। अनि मलाई एकजना अर्को दाजुले बुझाउनु भएको थियो, ब्रो रियाबमा नगर, त रियाबमा बसेपछि भने कुवाको भ्यागुतो हुन्छ बाहिर निस्कि भनेपछि अनि म यतातिर लागेको हो क्या, एचआइभीतिर।
भिसिटीको अवस्था चाहिँ कस्तो छ त अहिले हाम्रोमा?
छ, अहिले त धेरै राम्रो छ नि त, अहिले पहिलाको जस्तो भिसिटी छैन नि।
हरेक रियाबमा हुन्छ भिसिटी?
भिसिटी भन्ने नै छैन आजकल।
छैन।
आजकल HIV testing हो।
ए।
आजकल कम्युनिटी लेड टेस्टिङ हो अझ।
कसले गराइरहेको छ यो कार्यक्रमहरू चाहिँ?
हामीले गराउँछौँ।
स्पर्शले?
अँ, चाहियो भने के अरे HIV testing गर्नु पऱ्यो भने भन्नु, पठाइदिन्छौँ।
हाम्रो रियाबमा आउनुहुन्थ्यो एकजना दाइ पहिला।
अनि पठाइदिन्छौँ।
ए।
मौका त आइपुगेको छैन है त।
होइन, त्यो डिमान्ड गर्नु पऱ्यो नि त, डिमान्ड गर्नु।
भन्नु पऱ्यो, मात्र किन त, हेपाटाइटिस चाहिँ हुँदैन?
हेपाटाइटिसको किट भयो भने हुन्छ, त्यो महँगो छ, त्यसको प्रोजेक्टहरू छैन हेपाटाइटिसको, हामीले आफैले गर्नुपर्छ।
अहिले एचआइभीको लागि चाहिँ फन्डिङ के सरकारले दिन्छ सर?
सरकारले होइन, ग्लोबल अरू डोनर एजेन्सीहरू छन्।
ग्लोबल युएनडिपी?
यो अहिले त युएनडिपी नै हो, पिआर भन्छ।
ग्लोबल फन्डबाट प्राइमेरी बेनिफिसियर चाहिँ युएनडिपी हो क्या अरे होइन? अनि त्यसपछि चाहिँ
एसआरहरू चाहिँ एउटा एसआर स्पर्श पनि हो, ठुलो एसआर हो स्पर्श, एनएपिएन हो, फेडरेसन हो, वुमन फेडरेसन हो, धेरै छन्।
हजुर।
ओके।
दाइ, अब धेरै कुराहरू पनि भयो होइन, अब हामी एकदम एन्डतिर पनि छौँ, समयको पाबन्दी पनि छ, तर त्योभन्दा अगाडि मैले छुटाउन नचाहेको कुरा प्रिभेन्सनको कुरा पनि धेरै नै गऱ्यौँ आज हामीले होइन। अब तपाईँको 13 वर्षको रिकभरिङ जर्नी पछि फेरि रिल्याप्सको इन्सिडेन्ट पनि छ होइन, अब यसको पनि प्रिभेन्सनको कुरा अथवा त्यहाँसम्म हामीलाई के चिजले पुर्याउन सक्छ रिल्याप्सको स्टेजसम्म र त्यो कसरी प्रिभेन्ट गर्न सक्छ भन्ने
कसरी रिल्याप्स हुन्छ
होइन, रिल्याप्स प्रिभेन्सनको पार्टमा चाहिँ ध्यान दिनुपर्छ। इन्डिभिजुअल्ली फरक फरक हुनसक्छ होइन। मेरो केसमा मैले कुनै एउटा इन्सिडेन्ट, जुन इन्सिडेन्ट मैले यहाँ भन्न चाहिनँ होइन, त्यो आफ्नो
Anonymous.
नितान्त तपाईँको व्यक्तिगत कुरा। हजुर।
नितान्त पर्सनल इन्सिडेन्ट थियो, फ्यामिली इन्सिडेन्टहरू त्यो गर्दिनँ म।
भन्नुहोस् न।
त्यो इन्सिडेन्टलाई कोप गर्न सकिनँ क्या मैले।
ओके।
कोप गर्न नसक्नु एउटा पार्ट हो होइन, त्यसमा होइन।
त्यसको रियाक्सन फेरि अर्कै पार्ट भयो।
होइन, अनि त्यही बेलामा मेरो अगाडि के आइदियो भन्दाखेरि त्यो चिज आइदियो जुन चिज जिन्दगीमा सबैभन्दा प्यारो चिज हो नि त ड्रग भनेको होइन। मेरो लागि त म ड्रग एडिक्ट भएको कारणले गर्दाखेरि
के खोज्छस् काट्न राख भने जस्तो।
डिसिजनै के भन्दाखेरि अरू डिसिजनै गरेन क्या मैले। अहिले खायो भने के हुन्छ, यो हुन्छ, त्यो कोप गर्न नसकेको अवस्थामा चाहिँ मेरो डिसिजन मेकिङ प्रोसेसै भएन क्या। गएँ खाइदिएँ, एकचोटि खाएँ, दुईचोटि खाएँ, तिनचोटि खाएँ, झन्डै झन्डै म 5-6 महिना रेगुलर खाएँ होइन। र एउटा गजबको कुरा चाहिँ के हो भन्दा त्यो खाँदै गर्दाखेरि म जब गर्थेँ कुनै संस्थामा, स्पर्शमै जब गर्थेँ। मैले त्यो जब छोडेको हो क्या, म खाइसकेँ अब म काम गर्दिनँ भनेर।
वाउ।
होइन,
मोरालिटी।
होइन।
तिम्रो त्यो त्यस्तो अर्गनाइजेसन हो जुन अर्गनाइजेसनमा खाँदै गरेर पनि तिमी त्यो ओएसटी खान्छस् भने त काम गर्न पाउँछस् भन्ने खालको अर्गनाइजेसन हो। हार्म रिडक्सनमा छस् होइन त, काम गरेर उ गर्नु मिल्छ। मलाई धेरै मेरो रिजिग्नेसन एप्रुभ हुनलाई झन्डै झन्डै 1.5 महिना लाग्यो।